मेरो नाम रिता सिग्देल हो। मेरो घर चाहिँ तेह्रथुम हो र म यहाँ दुबईमा चाहिँ जेपिआरको थ्रुबाट आएको छु। मेरो चाहिँ बिएससी नर्सिङ हो।
नो प्रब्लम। आज हामीसँग चाहिँ रिता म्याम हुनुहुन्छ। उहाँ चाहिँ तेह्रथुमबाट है, तेह्रथुमबाट हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ बिएससी नर्सिङ हुनुहुन्छ र नेपालबाटै नै उहाँको चाहिँ सबै काम भएको र इक्जामको लागि चाहिँ हिजो दुबईबाट इक्जाम दिनु पास हुनुभयो। तपाईँलाई धेरै धेरै बधाई पनि छ।
Thank you.
BSc pass पनि हुनुभयो, दुबईको रजिस्टर्ड नर्स हुनुभयो। विगत चाहिँ उहाँ चाहिँ नेपालको रजिस्टर्ड नर्स हुनुहुन्थ्यो र हिजोदेखि उहाँ चाहिँ दुबईको रजिस्टर्ड नर्स हुनुभयो। ओके, उहाँसँग चाहिँ हामी थोरै रिभ्यू लिनेछौँ, जेपिआरलाई चाहिँ कसरी चिन्नुभयो, कसरी आइपुग्नुभयो भनेर चाहिँ। ओके रिता म्याम, तपाईँ त तेह्रथुमको मान्छेले जेपिआरलाई चाहिँ कसरी चिन्नुभयो?
हजुर, मैले चाहिँ सोसियल मिडियाको थ्रुबाट चिनेको जेपिआरलाई र म पर्सनल्ली अफिस पनि भिजिट गर्न गएको थिएँ।
ओके।
र त्यहाँ गइसकेपछि स्टाफहरूले मलाई जुन इन्फर्मेसन दिनुभयो, जस्तो वार्मली welcome गर्नुभयो अनि ट्रस्ट बिल्ड पनि गर्नुभयो, त्यहाँबाट चाहिँ मैले आफ्नो प्रोसेसिङ चाहिँ स्टार्ट गरेको।
ओके, अब यो तपाईँको त्योभन्दा जेपिआर भन्दा तपाईँ सोसियल मिडियाबाट चिन्नुभयो, योभन्दा पहिला कोही साथी आउनु भएको छ तेह्रथुमबाट? कोही थिएन, फर्स्ट तपाईँ नै हुनुहुन्छ है।
तेह्रथुमबाट कोही पनि आउनु भएको छैन।
ओके, अब तेह्रथुमबाट आउनु भएको थिएन।
हजुर, म नै हो।
अब तपाईँको यो दुबई आइसक्दाखेरि तपाईँ नेपालबाटै इन्टरभ्यू दिएर आउनुभएको राइट?
हजुर, म नेपालबाटै इन्टरभ्यू दिएर।
नेपालबाटै इन्टरभ्यू दिएर आउनुभएको। ओके, अब नेपालबाटै पास भएर आउँदाखेरि र दुबईमा आएर इन्टरभ्यू दिनुमा कतिको भिन्नता छ?
त्यसमा खासै भिन्नता छ जस्तो लाग्दैन, किनकि मैले यहाँ आएर चाहिँ इन्टरभ्यू दिएको छैन होइन, त्यहीँ नै इन्टरभ्यू दिएको हो।
ओके।
अलिकति सिचुएसनल बेस्ड क्वेसन्सहरू हुन्छ अनि अलिक टफ हुन्छ इन्टरभ्यू चाहिँ, बट तपाईँले कोप गर्न सक्नुहुन्छ because त्यहीँ काम गरेको एक्सपिरियन्सको थ्रुले पनि इन्टरभ्यू चाहिँ एकदम टफ भए पनि तपाईँले इजिली नै लाइक पास गर्न सक्नुहुन्छ।
ओके, पास गर्न सक्नु। ओके, अब तपाईँ नेपालबाटै पास हुनुभयो र नेपालमा बिएससी नर्सिङले गर्ने ड्युटी खाने स्यालेरी र दुबईमा गर्ने ड्युटी खाने स्यालेरीमा कतिको फरक छ, यो पनि बताइदिनुहोस् न तेह्रथुमको मान्छेलाई।
हजुर, नेपालमा चाहिँ बिएससी नर्सिङ र पिसिएल नर्सिङलाई चाहिँ एउटै हेरिन्छ त्यहाँ चाहिँ, अनि स्यालेरी पनि एउटै दिइन्छ क्लियरली भन्नुपर्दाखेरि, जब कि उनीहरूको चाहिँ लेभल चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ।
ओके। ओके, डिफ्रेन्ट हुन्छ हो।
तर यहाँ दुबईमा चाहिँ बिएससी नर्सिङलाई एज अ आरएन हेरिन्छ भने पिसिएल नर्सिङलाई एएन हेरिन्छ र स्यालेरीमा नि अलिकति डिफ्रेन्स चाहिँ हुन्छ र रेस्पोन्सिबिलिटीमा पनि डिफ्रेन्स हुन्छ।
ए
त्यहाँ चाहिँ एउटै खालको रेस्पोन्सिबिलिटी अनि एउटै खालको स्यालेरी बेसिस हुन्छ।
ओके, अब तपाईँ नेपालबाटै पास हुनुभयो, तपाईँको अब कति ठ्याक्कै स्यालेरी कति छ नेपालीमा यसो काउन्ट गर्दाखेरि कति खाइराख्नु भएको छ?
अहिले मैले यहाँको चाहिँ स्यालेरी अलमोस्ट 3 लाख प्लस हुन्छ मेरो स्यालेरी चाहिँ।
3 लाख प्लस। ओके, अब यो तपाईँ 3 लाख प्लस स्यालेरी खाइराख्नु भएको छ।
हजुर।
अब 3 लाख प्लस स्यालेरी तेह्रथुमबाट कोही नर्स हेरिराख्नु भएको छ, भिडियो पूर्वको हेर्नु भएको छ, उहाँ पनि 3 लाख प्लस स्यालेरी खाने सोचमा हुनुहुन्छ भने उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ भने आफ्नो करियरमा ग्रो अप गर्नको लागि यदि तपाईँहरू पनि फर्दर कहीँ जाने सोचिराख्नु भएको छ अफोर्डेबल प्राइसमा भने जेपिआरलाई चुज गर्दा will be the better idea, किनकि यहाँ चाहिँ उहाँहरूले स्टेप वाइज गाइडेन्स गर्नुहुन्छ अनि तपाईँको स्यालेरी स्केल पनि हेर्दाखेरि चाहिँ एकदमै हाई नै छ।
ओके,
अनि यो यहाँबाट गर्दाखेरि चाहिँ तपाईँहरूले फर्दर यहाँ एकदम धेरै वार्म इन्भाइरोमेन्ट पनि हुन्छ, प्लस फर्दर गाइडेन्स पनि पाउनुहुन्छ। अनि
खाना बस्न तपाईँको जसरी हामीले उताबाट ल्यायौँ, खाना बस्न ट्रान्सपोर्टेसन कतिको सस्ता पाइराख्नु भएको छ जेपिआरबाट?
ट्रान्सपोर्टेसनदेखि लिएर खाना बस्न सबै जेपिआरले हेरिदिनुहुन्छ। अनि प्लस उहाँहरूले चाहिँ केही पनि गाह्रो भए तपाईँहरूलाई कुनै पनि कम्पनीमा काम गर्नु मन लागेन भने या तपाईँहरूलाई फर्दर अझै अरू अप्सनहरू हेर्नु मन छ भने पनि उहाँहरूले चाहिँ इजिली अभाइलेबल गराइदिनुहुन्छ। ट्रान्सपोर्टेसन प्लस एकोमोडेसन चाहिँ जेपिआरको थ्रुबाट नै पाउनुहुनेछ।
ओके, अन्तिममा नेपालमा जो रजिस्टर्ड नर्स हुनुहुन्छ, डिएचए गरेर बस्नु भएको छ, दुबई आउने सोचमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अन्तिम सन्देश के दिन चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि नेपालमा आफ्नो स्यालेरीबाट एकदम सेटिस्फाइड हुनुहुन्न, करियरमा ग्रोथ चाहनुहुन्छ भने चाहिँ जेपिआरको थ्रुबाट आउँदाखेरि चाहिँ you not regret your decision, किनकि उहाँहरूले स्टेप वाइज गाइडेन्स दिनुहुन्छ, स्यालेरी स्केल पनि राम्रो छ अनि लिभिङ स्ट्यान्डर्ड पनि हाई छ यहाँ र it will be better idea, त्यही भन्न चाहन्छु।
Thank you, धन्यवाद।